नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाढी पहिरोबाट क्षतिग्रस्त रौतहटलाई संकटग्रस्त जिल्ला घोषणा गर्न आफूले पहल गर्ने बताउनु भएको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि रौतहट पुगेका दाहालले पीडितलाई क्षतिपूर्ति र जिल्लालाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष आग्रह गर्ने आश्वासन दिनुभएको हो। तेस्रो चरणको स्थानीय तह निर्वाचनका क्रममा 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा रहेका दाहालले रौतहटको गरुडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। यसअघि बिहान रौतहट स्थित बहारवा, गौर, गढवा लगायतका स्थानमा भएको कार्यक्रममा समेत अध्यक्ष दाहाल सहभागी हुनुभएको थियो। गौरमा उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उहाँले बाढीले पुर्याएको क्षतिलाई मध्यनजर गर्दै सरकारले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले बिहानै रौतहटको दुर्गा भगवती गाउँपालिकाको बाढी प्रभावित क्षेत्रको अवलोकन गर्दै बाढी पीडितलाई पुनर्वास गराउन आफूले पहल गर्ने आश्वासन समेत दिनुभयो। ठेकेदार भागेपछि सल्यानको बनगाटको पुण्डे नगरपालिका स्थित बनगार खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल क्षेत्र आसपासका जग्गाको मुआवजाको विषयलाई लिएर विवाद भएपछि ठेकेदार भागेका हुन्। पुल निर्माणका लागि राखिएका निर्माण सामग्रीहरू 6 महिनादेखि असरल्ल छन्। सडक डिभिजन कार्यालयको 4 करोड 74 लाख अनुदानमा निर्माणाधीन सो पुलको काम रोकिँदा स्थानीयलाई आवत जावतमा समस्या भएको छ। 40 मिटर लम्बाइ रहेको पुल बनाउने जिम्मा हरिहर गजुरमुखी जेवी काठमाडौँले लिएको थियो। ठेकेदार हरिबहादुर रावत भागेपछि पुलको 50% काम हुन नसकेको स्थानीय दलबहादुर राणाले बताएका छन्। ठेकेदार भागेकाले पक्की पुलसँगै त्यस आसपासका क्षेत्रमा सडकको नाली र खोलामा स्ल्याब ह्युमन पाइप तारजाली लगाउने काम समेत प्रभावित भएको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल टेलिकमले बाढी प्रभावित क्षेत्रमा प्रिपेड सिम निशुल्क वितरण सुरु गरेको छ। टेलिकमले बाढी प्रभावित तराईका 23वटा जिल्लाहरूमा 50 रुपैयाँ टक भ्याली सहितको GSM prepaid SIM card वितरण गरेको हो। टेलिकमले आज विज्ञप्ति जारी गर्दै सिम कार्डबाट कम्पनीको नेटवर्कभित्र थप 50 मिनट बराबरको निशुल्क कल गर्ने सुविधा सहितको सिम वितरण सुरु भएको जनाएको हो। साथै बाढी प्रभावित क्षेत्रका टेलिकमका ग्राहकहरूले आफूले प्रयोग गरिरहेको सिम नष्ट भएको वा हराएको भनी निवेदन पेश गरेमा सोको सट्टामा अर्को सिम कार्ड निशुल्क वितरण गराउने समेत टेलिकमले जनाएको छ। भारतमा 500 र 1000 रुपैयाँको नोट प्रयोगमा प्रतिबन्ध लगाइएपछि 99% रकम बैंकिङ प्रणालीमा आएको त्यहाँको केन्द्रीय बैंकले जनाएको छ। रिजर्भ बैंक अफ इन्डिया RBI 2016-17 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत वर्ष नोट प्रयोगमा प्रतिबन्ध लगाएपछि 500 र 1000का पुराना नोट मध्ये करिब 99% बैंकिङ प्रणालीमा आएको जनाएको छ। कालो धनलाई निरुत्साहित गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 नोटको प्रयोगमा प्रतिबन्ध लगाउनु भएको थियो। आरबीआईको प्रतिवेदनपछि प्रधानमन्त्री मोदीको सो योजना असफल भएको पुष्टि हुने विश्लेषकहरू बताउँछन्। प्रमुख प्रतिपक्षी कंग्रेस आईले भने प्रधानमन्त्रीले कालो धन भनी दावी गरेको सबै रकम बैंकिङ प्रणालीमा आउनुलाई शंकास्पद भनेको छ। हौस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।